Hi everyone, good morning, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ यहाँ के लगाएको छु भने नि, यो चाहिँ क्रिम लगाएको हो। अनि मैले चाहिँ एउटा चिज किनेको छु कि, म देखाउँछु है त के होला यो। यो चाहिँ मैले चाहिँ अनलाइनमा देखेँ नि त, अनि यस्तो पारेको कि गालातिर, अनुहारमा, फेसमा, त्यही भएर चाहिँ मैले चाहिँ किनेको। अनि मैले चाहिँ युज गरेको छुइनँ क्या, अस्तिको दिन हो कि के हो आइपुगेको। अनि राम्रो चाहिँ राम्रो छ। अनि तर यो किनिसकेपछि अर्को अर्को टाइपको देखिरहेको थिएँ अनलाइनमा, अनि तर मैले चाहिँ अब यो किनिहालेँ, यही ट्राई गर्छु, अलिक बुढी भएको अलिक जवान देखिन्छु कि भनेर म गर्छु है त। कताबाट ए गुर्र गर्दो रहेछ क्या। अनि यसलाई चाहिँ अनलाइनमा चाहिँ कस्तो त्यो भिडियोमा हेरेको कस्तो मजाले गर्छ कि, कसो यस्तो गर्दै थियो कि कस्तो स्वाट स्वाट पारेर मजाले गर्छ नि त तिनीहरूले त। म चाहिँ अनि यहाँ ऐना पनि हुन्छ भनेर नि क्यामेरामा देखाइहाल्नु भनेर, तिनीहरूले त कस्तो स्वार स्वार पारेर मजाले गर्छ त, घ्रु गर्दो रहेछ कि आवाज आएर थर्किरहेको छ। मैले त गर्नु जाने कि जानिनँ हौ, सट्ट पारेर यस्तो कस्तो मजाले स्वाइँ स्वाइँ पारेको देखाएको थिएँ। खै त मेरो त भएन त, सबै पोतियो त। उही यस्तो यस्तो पारेर कस्तो मजाले गरेको क्या तिनीहरूले। यही हुन्छ क्या, भिडियो फोटोमा राम्रो देखिन्छ है, अनि आफ्नो आफूले गर्दा चाहिँ हुँदैन क्या, नजानेरै हो कि। यस्तो पारेर स्वाइँ स्वाइँ पारेको देखाएको थिएँ मैले चाहिँ। खासमा यस्तोहरू केही गर्दिनँ नि त, क्रिम स्रिम। यो चाहिँ मैले लोसन लगाएको है। म चाहिँ भर्खर उठेको नि त, अनि भर्खर उठेर चाहिँ मुखसुख धोएँ, अनि चाहिँ यस्तो गरेर भिडियो पनि बनाऊँ, अनि कस्तो देखिँदो रहेछ त देखाइहालौँ फ्रेन्ड्सहरूलाई पनि भनेर मैले चाहिँ यस्तो किनेको छु है भनेर देखाइहालौँ भनेर क्यामेरामा नै हेर्दै गर्नु पऱ्यो भनेको त कस्तो नभइराखेको। अनि त्यो भिडियोमा त हो, त्यो अनलाइनको भिडियोमा त यस्तो पार्छ नि त, यस्तो यस्तो पार्छ नि, यतापट्टिको त स्याप्प राम्रो, यतापट्टिको चाहिँ पुक्क भइरहेको देखाउँछ क्या। मान्छेलाई अनलाइनले बिताउँछ। भुर गरेर भाइब्रेसन चाहिँ आइरहेछ है। अनि एउटा कुरा म चाहिँ अहिले चाहिँ मकैबारी डुल्न जानु लाग्दैछु है, किनभने आज चाहिँ अलिक तातो छ, भोलि चाहिँ झरी देखाइरहेछ, झरी चाहिँ पर्ने हो कि नपर्ने हो है। यहाँ चाहिँ खडेरी लागेको भइसक्यो धेरै नै, पानी पर्नु सकेको छैन, अस्ति अलिअलि परेको थियो अनि छैन त्यहाँबाट। तर यहाँ चाहिँ खडेरी लागेको चाहिँ त्यति थाहा पाउँदैन रहेछ क्या, किनभने हिउँको चिसो भइराखेको हुन्छ नि त जमिनमा, त्यही भएर। अब हाम्रो नेपालतिर भए चाहिँ सुक्खा हुन्थ्यो होइन, तर यहाँ चाहिँ त्यो हिउँको चिसो भइराखेको हुँदो रहेछ नि त जमिनमा, त्यही भएर त्यति खडेरी चाहिँ थाहा हुँदैन रहेछ अहिले नै चाहिँ, तर खडेरी लागिरहेको छ। भोलि चाहिँ पानी देखाइरहेछ, पर्छ कि पर्दैन। अनि मकैबारी जाऊँ भनेर आज म अस्ति ल्याएको मेरो मकैको जरा त अनि सलाद खाएरै सिद्धाइदिइसक्यो, अलिकति बाँकी रहेको छ भने मोमो बनाउने भनेको त एउटा दुईवटा गर्दै खाएर सबैजनाले। मिठो हुन्छ नि त हो सलादको रूपमा खाँदा नि, काँचै क्या। बाफ्रे, मलाई यस्तोहरू खासमा केही गर्नु मन लाग्दैन, तर अनलाइनमा देख्छु है। अनि अब त अब बुढेसकाल लाग्यो, अलिक बनिनुपर्छ कि क्या भनेर चाहिँ मैले चाहिँ किनेको, तर अल्छी लाग्यो यस्तो गरिराख्नु, झन्झट झिझट। टिस्यु पेपरले त अनि त्यो वेट टिस्यु पेपरले आँखा आँखा पुछेर हिँडिहिँड्छु, अनि कहाँको यस्तो गरिराख्नु। अहिले पनि यो भिडियो देखाइदिइहालौँ न त, यहाँ क्यामेरा गर्दै भनेर मात्रै देखाइदिएको। केही डिफरेन्स छ त? यस्तो पनि गरिराखेको थिएँ, यता घाँटी उँभो तन्काएर। यही बेच्नेको भिडियो देखाउँछ नि त है, त्यहाँ अनलाइनमा भिडियो देखाउँछ नि त, तिनीहरूले त कस्तो स्वाट स्वाट मजाले गर्यो क्या। ल अलिक जवान देखेँ कि अब चाहिँ। ल यसलाई चाहिँ अनि बन्द गर्दा चाहिँ टक्क गर्ने, बन्द हुँदो रहेछ, बन्द भयो है। अनि मैले अर्को चिज पनि किनेको छु कि म देखाउँछु ल। टेन्टेरेङ। ए, यो चाहिँ के भने नि कपाल स्ट्रेट गर्ने क्या। मैले किन्छु होला चाहिँ भनिरहेको थिएँ, उहिलेदेखि देखिरहेको मैले अनलाइनमा तिप्लिक तिप्लिक आइरहेको छ नि त, देखाइरहन्छ, अनि किनेको छु। यो चाहिँ ब्यागतिर बोक्दा पनि हुने क्या टक्क, तर चार्ज गर्नुपर्ने रहेछ। अहिले मैले अन गरेको त त्यहाँ लेखेको चाहिँ छ 30 मिनट कि 20 मिनट पो अन गरेर राखिराख्नु, अनि चाहिँ यो तातिँदो रहेछ, अनि त्यहाँबाट चाहिँ टक्क पारेर गर्दो रहेछ। तर म चाहिँ चार्ज गर्नुपर्ने रहेछ, यहाँ अन गरेको त पिलिक पिलिक हुन्छ, बन्द भइहाल्छ नि। यस्तो गर्नु पर्दो रहेछ कि, यस्तो गरेर चाहिँ तन्किने रहेछ। तर मेरो चाहिँ चार्ज छैन, त्यत्तिकै यहाँ कोर्दै मात्रै छु है। ल यस्तो गरेर चाहिँ तन्किने रहेछ। मैले चाहिँ सानो किनेको यो, अनि त्यहाँ भिडियोमा देखाउँदै थियो ठक्क सानो ब्यागमा पनि लगाएर बोकेर हिँड्ने क्या। अनि म चाहिँ ट्राईको लागि यस्तो किनेको। यो चाहिँ हेयर स्ट्रेट गर्ने भनौँ न है, त्यस्तो हो। ए टक्क किनेको छु मैले पनि। मैले यस्तोहरू केही युज गर्दैन नि त। अब चाहिँ अब बुढेसकाल लाग्यो, अलिक राम्री हुनु पर्यो भनेर चाहिँ मैले चाहिँ किने हेरेको। तर खै अनुहार त केटा मान्छे केटी बनेको जस्तै जस्तै नै देखिँदैछ देख्नु चाहिँ। ल यति नै है। मेरो गाला पनि अब स्याप्पै अलिक जवान देखियो कि अब चाहिँ। अनि म चाहिँ अब चाहिँ उसमा जान्छु। अर्को त देखाउनै बिर्सेछु कि, यो पनि त्यस्तै यो गुरुरु गर्ने नै है। अनि मेरो यो चाहिँ यो खोइ उल्टो देखिन्छ होला है। यो चाहिँ मेरो आमाज्यूले दिनुभएको, यो चाहिँ यहाँको रे, यहाँको सायद बुहारी बुढी भई अलिक जवानी बनोस् भनेर होला। यसलाई पनि यसरी थोरै निकाल्ने रहेछ। यहाँ म देखाउँछु ल, यहाँ गर्ने रे यस्तो। अनि मैले चाहिँ मेरो आमाज्यूलाई भनेको, म त अल्छी लाग्छ यस्तोहरू लगाइराख्नु भनेको। ए कहिलेकाहीँ सुतिराखेको बेलामा यस्तो गर्न भन्दै थिइन्। अनि यसलाई पनि यहाँ अन गरिदिनु रहेछ है, कहाँ हो, यहाँ टक्क पारेर यहाँ यसरी टक्क अन गरिदिनु, गुर्र गरिरहेछ। अनि यसलाई चाहिँ यस्तो म चाहिँ भर्खर उठेको है, मेरो आँखाबाट आँसु आउँदैछ भने यस्तो गर्दो रहेछ। यस्तो गरेर सुतेर अल्छी नलागेको बेलामा भन्दै थिइन्, अल्छीले गरे पो। अनि यो चाहिँ यस्तो रे, यो आँखाको मुनिको। यो पनि गुरुरु गरेर आवाज आइरहेछ क्या। अलिक जवानी देखिन्छु कि त है, लास्टमा कस्तो देखिँदो रहेछ हेरौँ ल। यो पनि सम्झिहालेँ क्या, त्यो मैले अनलाइनमा किनेको लगाइसकेको थिएँ, यसलाई सम्झी पठाएँ, यो पनि देखाइदिन्छु न त भनेर चाहिँ। तर कति तपाईँहरू मभन्दा जान्ने जान्ने यस्तो ब्युटी टिप्समा जान्ने जान्ने हुनुहुन्छ होइन। म त सिक्दै गरेको, सिक्नु थालेको भन्दा पनि अल्छी नलागे मुड चलेको बेलामा सिक्ने हो, त्यहाँबाट अन्त अरू बेलामा थन्किन्छ। म चाहिँ भर्खर उठेको चाहिँ, उठेर मात्रै मुख मात्र धोएर त्यो लगाउन त कसरी के हुँदो रहेछ त भनेर चाहिँ म चाहिँ गरेँ क्या। अब किनिहालेँ होइन। म आफैले पनि सोचेँ के भन्छ, केटी मान्छे हो अलिअलि त बनिनुपर्छ जस्तो सोध्छु कि, तर मलाई चाहिँ मन पर्दैन कि कस्तो अप्ठ्यारो लाग्छ भने यो क्रिमहरू पटक्कै लगायो भने कस्तो अप्ठ्यारो लाग्छ क्या, असहज हुन्छ। त्यही भएर बरु त्यो गर्मीमा त म केही लाउँदिनँ नै होइन, किनभने पसिनाले चिल्लो भइरहेको हुन्छ। जाडो महिनामा चाहिँ लोसन यसो अलिअलि दलिदिन्छु कक्रक्क भएको बेलामा, नत्र त्यो पनि त्यतिकै पो हुन्छ। म चाहिँ यति गरेर चाहिँ मकैबारीमा जानेवालामा छु है। आज चाहिँ दिन तातो छ क्या, त्यही भएर चाहिँ दिन तातो अनि भोलि पानी देखाइराखेको छ है। हुनु चाहिँ यहाँतिर खडेरी लागिराखेको छ। पानी चाहिँ देखाउँछ, पर्ने हो कि नपर्ने। यसपालि हिउँ पनि त्यस्तो मजाले परेन अनि तातो छिटै आयो, छिटै तातो भयो। ल यसलाई अब मैले क्लोज गरेँ टक्क। अनि यो यति मेरो आँखाको। अनि मैले यो चाहिँ मेरो आमाज्यूले दिनुभएको मलाई है, यो चाहिँ आँखाको। अनि मैले यो यिनीहरू यो कपाल तन्काउने भइहाल्यो। यो अब यो गाला माथि गरेर चाहिँ तरुनी बनाउने होला यो है, यसलाई यस्तो गरेर। अनि यसलाई यहाँको 14 युएन, 14, 14, 14 है, 14 युएन, यसलाई 6 युएन, 6 युएन परेको है। अनि अनलाइनमा हेर्छु सस्तो न सस्तो, अनि दामी दामी देख्छु है, राम्रो पनि क्युट छैन त, क्युट छ नि है। अनि मेरो छोरीले त अनि क्युट देखेर निकालेर यस्तो गरिसक्यो, अनि भिडियोमा हेरेर यस्तो यस्तो पारेर उसले पनि उसको आफ्नै। अनि यो 6 युएनको, यो 14 युएनको क्युट छ। यो पनि अब झोलातिर पनि बोक्नु हुने रहेछ। तर यो चाहिँ मैले अहिले कपाल तन्काउनु चाहिँ पाइनँ, किनभने चार्ज गरिराख्नु पर्ने थियो, मैले चाहिँ गरिनँ के त्यत्तिकै। अनि अहिले यहाँ अन गरेको त पिलिक पिलिक बत्ती बल्छ अनि बन्द भइहाल्ने छ के। अनि म चाहिँ चार्ज गरिराख्छु अनि तन्काउनु पऱ्यो क्या, कस्तो हुँदो रहेछ त भनेर चाहिँ। यो 14 युएनको, यो 6 युएनको सस्तो मस्तो अनलाइनमा किनेको है, अनलाइन सपिङ। ल त मेरो के भन्छ यिनीहरूलाई ब्युटी टिप्स, मेरो ब्युटी टिप्सहरू देखाउँदै म चाहिँ अब चाहिँ जान्छु। अब चाहिँ म चाहिँ खासमा मकैबारीमा जानेवालामा छु। अनि आँखाबाट पनि आँसु आँसु आइराखेको छ कि, भर्खर उठेको कि म चाहिँ। अनि त्यही भएर अनि अलिकति मकैबारीमा जाँदा राम्री भएर जाऊँ न त भनेर भिडियो पनि बनाइहालौँ राम्री भएको भनेर चाहिँ मैले चाहिँ देखाएको है मेरो अनलाइन सपिङहरू। ल त बाई बाई। अब चाहिँ म मकैबारीमा जानेवालामा छु, सायद भिडियो बनाउँछु होला मकैबारीतिरको पनि यसो।
Bye bye.